चोभारको यो गल्छीलाई छुन मिल्दैन।
मिल्दैन। ढुङ्गा मात्र हटाउनु पनि यो इतिहासलाई छुनु हो क्या, दैवी शक्ति भएको ठाउँ भन्छ होइन।
फराकिलो बनाउने नै जरुरी छ, जसरी पनि जरुरी हुनुपर्छ।
काठमाडौँको चोभार गल्छी आसपास थुप्रिएका गेग्रान र ढुङ्गाहरू हटाएर यसलाई क्लियर गर्ने योजना सरकारले अघि सारेपछि अहिले यो विषयमा विभिन्न चर्चा परिचर्चा चलिरहेको छ। कतिपयले चोभार गल्छी छुनै हुँदैन भनिरहेका छन् भने कतिपयले काठमाडौँ उपत्यकालाई डुबानबाट जोगाउन यसलाई क्लियर गर्दा केही नबिग्रने धारणा राखिरहेका छन्।
फराकिलो बनाउने नै जरुरी छ, जसरी पनि जरुरी हुनुपर्छ।
हजुर।
तपाईँको ठुलो पानी पऱ्यो भने तपाईँको बाढी पहिरो आउँछ होइन, काठमाडौँ डुबान हुन्छ।
हो।
तपाईँको यहाँ बन्द भयो भने डुबान हुन्छ, एकदम काठमाडौँवासीहरूलाई असरै पर्छ, ठुलो असर पर्छ।
ऐतिहासिकलाई चाहिँ मास्न नहुने हो होइन। यसलाई वैकल्पिक ऊ चाहिँ हेर्नुपर्ने हुन्छ। यसलाई मासेर नै हुन्छ भन्ने छैन, समस्या समाधान हुन्छ भन्ने छैन होइन।
हजुर।
यसलाई चाहिँ अब यो डुबान पनि भइराखेको छ, त्यसले गर्दाखेरि सानो पनि छ होइन।
हो। हो।
यो वर्षा धेरै नै भएको कारणले गर्दा पोहोर पनि यो सानो हुनाको कारण यो नखुतिर धेरै डुबान परियो होइन।
हो।
यहाँबाट पानी पास छिटो नहुनाको कारणले गर्दाखेरि यो मेडिसिटीसम्म नै असर परेको थियो।
हो।
त्यही हुनाको कारणले सरकारले गर्नु बढाउनु खोजेको होला। तर अब यो यहाँको स्थानीयले विरोध चाहिँ गरिरहेको छ, अस्तिदेखि न्युज देखिरहेको मैले नि।
चोभार गल्छी आसपासका स्थानीयले हजारौं वर्षको बाढीबाट निखारिएर प्राकृतिक रूपमा बनेको गल्छीको पिँध सतहको ढुङ्गा निकाल्दा अस्तित्व नै सङ्कटमा पर्ने बताएका छन्। गल्छीसँगैको ऐतिहासिक महत्त्व बोकेको मन्दिर समेत सङ्कटमा पर्ने उनीहरूको तर्क छ।
नेचुरल जुन ब्युटी छ भने त्यसलाई काटेर बनाउन सकिँदैन क्या।
हो।
त्यो आफूले जुन छ आफैमा एउटा त्यो ब्युटी हो क्या, त्यसलाई बनाउन खोज्यो भने बिग्रिन नि सक्छ, तर जुन नेचुरलिटी छ नि कहिल्यै आउँदैन त्यो।
हो।
इतिहासले दिएको हरेक कुरोहरू तपाईँले एउटा कानुनमा पनि एउटा के छ भन्दाखेरि 100 वर्ष भएको चिजलाई छुनु हुँदैन भनेर होइन।
हजुर। हो। हो।
तपाईँको 100 वर्षको कुरो टुकुचाको त थाहा छ नि, त्यो 100 वर्ष भएकोलाई उत्खनन नभएको होइन, त्यसमा बालेनले विवाद भयो भनेपछि त यो तपाईँको अब हामी 100 वर्ष कि 1000 वर्ष कि लाखौँ वर्ष पुरानो हामीलाई थाहा छैन।
हो। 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 हो।
इतिहासले हामीले सुने अब दैवी शक्ति भएको ठाउँ भन्छ होइन।
हो।
अब यसलाई चाहिँ तपाईँले हटाउनु भनेको त राम्रो होइन नि त्यो होइन।
त्यही त नि। अँ।
तपाईँको कुनै एउटा सानो ढुङ्गा मात्र हटाउनु पनि यो इतिहासलाई छुनु हो क्या, इतिहासलाई मात्र छुनु हो, राष्ट्रको एउटा गौरवमय कुरो र राष्ट्रियतामा भएको कुरोहरूलाई त्यसलाई अपमानित गर्नु हो क्या।
अँ।
अनि त्यसपछि तपाईँको अब के भयो भन्दाखेरि तपाईँले इतिहासमा हामीले पल्टाएर हेर्दाखेरि मञ्जुश्री, तपाईँको भगवान्को, तपाईँ अब गोपाल वंशको धेरै कुराहरू छन् क्या।
हो।
अति धेरै पछाडिको एउटा इतिहास छापेर बसेको ठाउँलाई तपाईँलाई एउटा चाहिँ अब सरकारले एउटा अनियन्त्रित कुरोलाई त्यसलाई नियन्त्रित कुरो गर्न खोज्नु त्यो चाहिँ राम्रो होइन।
सम्पदा अभियन्ताहरूले यसको विरोध जनाएका छन्। अहिले उनीहरूले चोभार गल्छीमाथिको पुलमा ब्यानर टाँगेर विरोध गरेका छन्। गत वर्षको मनसुन याममा असोज 10 देखि 13 गतेसम्म परेको पानीले काठमाडौँका खोला किनारका क्षेत्र डुबानमा परेपछि गल्छी क्लियर गर्ने कुरा आएको हो। चोभार गल्छी नजिक पुगेपछि खोलाको बहाव साँगुरिने र खोला सतहमा रहेका ठूला ढुङ्गाले बग्न थप रोक्ने भएकाले यसलाई सफा गर्ने सरकारको योजना छ, तर स्थानीयहरू यसको विपक्षमा छन्।
यो अहिले तपाईँको उपत्यका त भाँसिरहेछ, यो तपाईँले न्युजमा धेरै कुरोहरूमा सुन्नुभएछ होइन।
अँ।
अब अहिले यो तपाईँको पानी पनि अब स्थायी रूपबाट नचल्ने, त्यसमा पनि तपाईँको भाँसिरहेको अवस्थामा यसरी कुनै चलिरहे अब प्रकृतिले दिइरहे प्रकृतिको नियमबाट चलिरहेको चिजलाई अप्राकृतिक रूपबाट तपाईँ कुनै बिगारेर यसलाई लाँदाखेरि उपत्यकालाई पनि नराम्रो हुन्छ कि त्यो ठाउँलाई पनि नराम्रो हुन्छ।
अँ।
तपाईँको अब जति जसरी चलिरहेछ त्यो प्रकृतिले चलाएको त्यसलाई त्यही रूपबाट चलाउनु दिनुपर्छ क्या।
हजुर।
त्यसलाई अर्को नयाँ कुरोबाट तपाईँले त्यसलाई हेर्न चाह्यो भने तपाईँ अब भोलि अब त्यहाँ अप्ठ्यारो होला या अब खन्ला फेरि यहाँ होला अरू होला, तपाईँको के इतिहास रहन्छ र यसरी हेर्दै जाँदा तपाईँले हरेक कुरोले छेक्न सक्छ नि।
अँ।
तपाईँको अहिले
मञ्जुश्री डाँडो, मञ्जुश्रीले काटेको जुन ऐतिहासिक चोभारको यो गल्छीलाई छुन मिल्दैन।
मिल्दैन। अनि तपाईँको मापदण्डको हिसाबले हेर्दाखेरि पनि तपाईँको अब भन्दाखेरि यस्तो मिल्दैन, हामी त नेवार हौँ होइन।
अँ।
तपाईँको उपत्यकामा जसरी बसिरहेछ, सरी जति चलिरहेछ त्यो अहिलेको तपाईँको जति गाडीहरू बढिरहेछ नि, तपाईँले या बाटो छ जति छ त्यति जमिन जग्गा बढ्नै होइन, गाडीहरू आयातहरू त्यति आयात थुपारेको छ।
अँ। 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 थुपारेको थुपारै छ।
अनि तपाईँको त उपत्यकै सबै बाटो बनाए पनि नेपालले सबै बाटो बनाए पनि पुग्दैन होइन।
अँ।
तपाईँको यो स्थितिमा तपाईँको सफा सुग्घर अब हामी लगभग लगभग उपत्यकामा पहिलेको अहिलेको हिसाबमा 65 लाखको मान्छे होला, 45 देखि 65 लाखको मान्छे होला।
अँ।
तपाईँको यो उपत्यकाको हिसाबले हामीले सुनेअनुसार 20 लाखभन्दा बढी मान्छे बस्नु हुँदैन। अनि त्यो 20 लाख बस्नु नहुने मान्छेमा 65 लाख मान्छे बसिसकेपछि अवस्था त के हुन्छ?
त्यो अवस्था त ठिक हुँदैन। त्यो राष्ट्रिय रूपबाट चाहिँ जस्तै विदेशमा गर्छन्, जति मान्छे त्यहाँ रहने हो त्योबाट अरू बिस्तारै सार्दै जानुपर्ने, काभ्रेबाट सिन्धुपाल्चोक, त्यसो नगरिकन थुपार्ने सबै उपत्यकामा, अनि उपत्यका थुपारेर यहाँ काट्नुपर्ने त्यहाँ काट्नुपर्ने भने भन्दै हुँदाखेरि त मिच्दै जाने, केही पनि नहुने भयो।
जग्गा पनि खोला पनि मिच्ने फेरि।
तपाईँको भोलि त बसन्तपुर पनि काम नलागे त्यो पनि बाटो बनाउनु पर्ने स्थिति होला, भोलि गएर तपाईँ भक्तपुरको चाहिँ मतलब चाहिँ सबै बाटो बनाउनु पर्ने परिस्थिति होला क्या। त्यो तपाईँको चाहिँ इतिहास लिएर कुनै त्यसले छेकेको चाहिँ होइन, यो मानवीय चाहिँ विकृति हो, यो मानवीयले भरे यो भएको हो। अहिलेको तपाईँको अब सरकारको कुरो गर्दाखेरि उहाँहरू स्थायी रूपबाट र इतिहास जोगाउने र राष्ट्र जोगाउनेतर्फ छैन, ध्यान चाहिँ केन्द्रित चाहिँ चाहिने नचाहिनेमा केन्द्रित भएको हुनाले उहाँहरू यहाँ पुग्नु भएको हो क्या।
हजुर।
यो तपाईँको यो धार्मिक महत्त्व पनि छ, यहाँ मन्दिर छ होइन, गणेशको मन्दिर छ। यहाँ तपाईँले यो प्रश्न यसो हेर्दाखेरि नै पनि यो चाहिँ तपाईँलाई मानवबाट बन्या होइन, यो दैवीबाट भगवान्कोबाट पनि बन्या जस्तो प्रश्न देखिन्छ क्या। अब तपाईँले यस्तो चाहिँ इतिहास कोरेको ठाउँलाई अलिकति मात्र चाहिँ छोयो भने यो इतिहास मेटिन्छ क्या। इतिहास मेट्न साथ त हाम्रो पहिचान पनि मेटिने भयो नि। हामीले इतिहास जोगाउनु भनेको हाम्रो पहिचान बढाउनु हो क्या। इतिहासलाई कहिले पनि मेट्नु हुँदैन। जसले इतिहास मेट्न सक्छ आफ्नो पहिचान मेट्नु, आफ्नो पहिचान मेट्नु भनेको आफ्नो राष्ट्रलाई सिध्याउनु हो। हामी त यसमा अब हाम्रो पनि अब एक दिन यहाँ कुनै कार्यक्रम होला, यो समन्वय जुन आवाज उठाएछ, हामीले त आज भोलि नै आउने भने यहाँ थियो होइन।
हजुर।
त्यसको यो इतिहासको लागि हामी यो चोभार मात्र होइन, उपत्यकाभित्र कुनै ठाउँमा पनि इतिहास मेट्न खोज्ने भने हामीहरू त्यहाँ पुग्छौँ कि। अहिले पुगेर हामी काम पनि गरिरहेछौँ। हामीले अहिले नेवारको एउटा समूह नेतृत्व लिने नेवार हामीले भन्नु अरू पनि होइन, तर किन भन्दाखेरि नेवारहरूको इतिहास रहेको हुनाले नेवारले नै संरक्षण गर्नुपर्छ भन्ने हाम्रो हो होइन। हरेक तन्त्रले बिगार्यो, अब फेरि एकचोटि नेवार तन्त्र चाहने भन्ने हाम्रो चाहना हो क्या। अरूले भने त्यो परिस्थितिको हाम्रो होइन कि, तर नेवारले इतिहास रच्या हो, नेवारले चाहिँ उपत्यका बनाइरहेका हो। त्यसले अब हामीले नेवारले पनि अलिकति केही गरेन भने यो स्थिति नेवारको चाहिँ मतलब चाहिँ मात्र होइन कि हाम्रो इतिहास नै मेटिने अवस्था छ। त्यो भएको हुनाले हामी पनि नेवार उठेर यी इतिहास भएकोलाई जोगाउन हामी अगाडि बढेन भने यस्तै अब इतिहास मेटेर चाहिँ हाम्रो एउटा खण्डर हुने परिस्थिति सिर्जना हुन्छ भनेर हामी एकजुट भइरहेछौँ। अब हामीले सरकारलाई सुझाव दिनुपर्ने त वास्तविक केही छैन, त्यो सरकारलाई हामी भनिरहनु पर्ने कुरै छैन। अब यो त तपाईँहरूको प्रश्नै छ नि, हामी त धेरै कुराहरू भन्दै आएछौँ। तपाईँको एउटा नीतिगत रूपबाट एउटा भन्छ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छ, त्यो तिन चिज तपाईँहरूले चलेको देख्नु भएको छैन। यहाँ तिनै चिजको एउटै कुरो छ, भ्रष्टाचार छ होइन। जब मान्छेहरू त्यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको तिनटैको तिनटै काम हो नि, तर तिनटैको तिनटै काम छैन, एउटै काम हो, भ्रष्टाचार हो। जब उहाँहरू भ्रष्टाचारमा लिप्त भइसकेपछि उहाँहरूसँग हामीले भन्ने र सुन्ने कुरै छैन। जाने फेरि पहिले पनि थियो एउटा नियम नीति कार्य भनेको पहिल्यै थियो, त्यसलाई नै बनाएर न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका बनायो हो। तपाईँको अरू सबभन्दा खतरनाक त अब कार्यपालिकै छ, के न्यायपालिकै छ भनेपछि हामीले कसरी अगाडि बढ्ने भनिन्छ। त्यसो भएको हुनाले यस्ता घटनाहरू घटिरहन्छन्। यी घटनाहरूका तपाईँहरू पनि पत्रकार हो, यी कुरो तपाईँलाई आवाज उठाउनुपर्छ, यो आवाजलाई लिएर अगाडि बढ्नुपर्छ। हामी नेपालमा बसेर नेपाली हो, अब पार्टीको कुरो सबै कुरो गरेर पनि हामी अगाडि बढ्ने छैन। अब नेपालको नेपाली भएर लड्नु पर्यो क्या, त्यहीबाट हाम्रो इतिहास रचना हाम्रो देशको चाहिँ उन्नति हुन्छ भन्ने हामी विश्वास गर्छौँ।
अनि अब यसलाई अब कसरी हुन्छ, अब सहज गर्नुपर्छ। यहाँको स्थानीयको कुरा पनि सुन्नु पऱ्यो, सरकारले पनि अब त्यसलाई चाहिँ कसरी मिलाएर गर्ने भन्ने कुरो चाहिँ हो। फेरि यो पहिला चाहिँ त्यो खोलाको छेउछेउ घर थिएन, अहिले घरहरू धेरै बस्ती छ, त्यो हुनको कारण धेरै डुबान परेको छ। त्यसलाई कसरी लिने कसरी गर्ने भन्ने कुरो चाहिँ अब दुई पक्ष नै बसेर गर्दा चाहिँ राम्रो हुन्छ। यसलाई मास्ने नै भएन, बिगार्ने नै भएन। यसलाई अब फेरि त्यहाँ डुबान भएर फेरि धेरै क्षति नै हुन्छ मान्छेको, मानवीय क्षति नै भइरहेको छ। पोहोर पनि कतिजना डुबेर मरियो, यो पानी छिटो पास नहुने कारण कतिजना त डुबेर मरेको छ, दुई तिनजना कति सुन्ने हो न्युजमा पनि होइन। त्यो हुनाको कारणले सरकारले पनि यसलाई चाहिँ उ गर्नु खोज्यो होला, तर यहाँको स्थानीयको पनि एउटा उ छ। यो त हामीले थाहा पाएकोदेखि नै अब यो त यस्तै छ, यो के भन्छ यसलाई के भन्छ मौलिक हुन्छ कि के हो, त्यो लिएर बसेको ठाउँ यो चाहिँ यसलाई मास्न हुँदैन भन्ने यहाँको स्थानीयको धारणा माग होला होइन। त्यसलाई कसरी हुन्छ सहजताको उसले चाहिँ हेर्नुपर्छ। अब यसलाई नमासिकन कताबाट हुन्छ कि अर्थात् यसलाई चाहिँ अझै उ गरेर हुन्छ कि कसरी हुन्छ, अब त्यसलाई चाहिँ उ गर्नुपर्छ।